म स्वागत मन्तव्यको लागि रेडियो प्रतिबोध एफएमका उपाध्यक्ष पत्रकार बन्धु शिवकुमार सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानुभावहरू, विशेष गरेर यो कार्यक्रम हामीले कृषि सम्बन्धी, कृषि र पशुपालनको क्षेत्रमा अलिकति केही न केही गरौँ, रेडियो प्रतिबोध एफएमको तर्फबाट एउटा सचेतनामूलक कार्यक्रम गरौँ भन्ने उद्देश्यले विशेष गरेर गीत प्रतियोगिता, कृषि र पशुपालनलाई समेटेर सचेतनामूलक गीत प्रतियोगिता गरौँ। त्यो गीत प्रतियोगिताले थोरै भए पनि हाम्रो समाजमा किसानहरू बिचमा सन्देश प्रवाह गर्नेछ र कृषि क्षेत्रमा उहाँहरू आकर्षित हुनुहुनेछ भन्ने हाम्रो उद्देश्य थियो, उद्देश्य रहेको छ। र तर पनि जे जति छौँ हाम्रो यो एउटा सन्देश प्रवाह गर्ने कार्यक्रम भएको हुनाले हामीले आजको यस कार्यक्रममा कृषि र पशुपालनलाई समेटेर गीत प्रतियोगिता हुनेछ। प्रथम, द्वितीय, तृतीय अर्थात् उत्कृष्ट गीतहरूको रेकर्ड हुनेछ, सम्पूर्ण कार्यक्रमको रेकर्ड पनि हुनेछ र उत्कृष्ट गीतहरूको लागि हामीले सान्त्वना पनि रहेको छ। प्रथम, द्वितीय, तृतीय र सान्त्वना पनि हामी राखेका छौँ र उत्कृष्ट गीतहरूलाई रेकर्ड गरेर हाम्रो आफ्नै पनि रेडियो छ, रेडियोबाट बिचबिचमा ती गीतहरू प्रसारण गर्ने, अन्य एफएमहरूलाई पनि उपलब्ध गराउने र प्रचार प्रसारमा अलिकति प्रभाव गर्ने भन्ने हामीले सोचेका छौँ। र आजको यस कार्यक्रममा हजुरहरूले आदरणीय महानुभावहरूले समय दिनुभयो, अन्त्यसम्म बसिदिनु हुनेछ भन्ने आग्रह हामीले गर्न चाहन्छौँ। र यो कार्यक्रममा उपस्थित भएर या प्रतियोगितामा राम्रो गीत गाउँछु, उत्कृष्ट हुन्छु भनेर आउनुभएकोहरूलाई समूहका दिदीबहिनीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु र हाम्रो कार्यक्रममा उपस्थित भएर समय दिनुभएकोमा पुनः हृदयदेखि स्वागत गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।
र अब भने म सबै आदरणीय अतिथि महोदयज्यूहरू, दर्शक दीर्घा, कलाकार मित्रहरू, पत्रकार मित्रहरूलाई आफ्नो स्थानबाट उठेर आफ्नो दायाँ हातलाई बायाँ छातीमा राखेर नेपालको शान राष्ट्रिय गान सँगसँगै गुनगुनाइदिनु हुन हार्दिक निवेदन गर्दछु। धन्यवाद। सबै कार्यक्रमको समुद्घाटनको बेला भएको छ। समुद्घाटनको लागि म आजका प्रमुख अतिथि माननीय श्री आरती पौडेलज्यू, जो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ, उहाँलाई मैनबत्तीमा दीप प्रज्वलित गरेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो अलि नयाँ ढङ्गको, अलि फरक ढङ्गको कार्यक्रमको अनुभूत गरिरहेको छु मैले। र यस स्टेजमा पनि, यो हलमा पनि धेरै पटक धेरै कार्यक्रमहरू भए, तर यो खालको कार्यक्रम कमै भएको थियो। र अहिले प्रदेश कृषि मन्त्रालयको सहयोगमा प्रतिबोध एफएमको सहकार्यमा यो कार्यक्रम हुन गइरहेको छ, जसले गीतबाट कृषकहरूलाई आकर्षण गर्नको निम्ति कृषि कार्यक्रम अन्तर्गत गीतले के भन्छ सबैको ध्यान त्यता गइरहेको छ। र विद्यार्थी भाइ बहिनीहरू जो सहभागी हुन आइरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि चिन्ता के को रहन्छ भने यस्तो प्रतियोगितामा पहिलो बाजी कसले मार्ला, सबैको चिन्ता पहिलो बाजी कसले मार्ला भन्ने छ। र त्यो बाजी मार्नुभन्दा पनि गीतले के भनेको छ, गीतले बोल्न खोजेको कुरो के हो भन्ने कुराहरूमा हामी सबैको विद्यार्थी भाइ बहिनीहरूको लगायत सम्पूर्ण सहभागीहरूको ध्यान त्यतातिर जान अनिवार्य छ। कृषि देश कृषि प्रधान हो। अब कृषि प्रधान मलाई त लाग्छ कृषि प्रधान हुन सकिरहेको छैन। कृषिलाई प्रधान बनाउनको निम्ति साँच्चै अझै धेरै कष्टहरू झेल्नु पर्नेछ। हामी सबैले सरकारवाला मन्त्रालय, सङ्घीय मन्त्रालय सम्पूर्ण साँच्चै कृषिलाई अगाडि बढाउनको निम्ति कृषिको कार्यक्रम र कृषिलाई आधुनिकीकरण नगर्दासम्म अब हलो र फरुवाले मात्रै अब कृषि अगाडि बढ्दैन भन्ने कुराहरूमा अब दुई मत छैन। अब आधुनिक कृषि प्रणालीमा गएनौँ यदि भने कृषि कृषिमा सीमित रहन्छ। हामी आयात प्रतिस्थापनको निम्ति जुन लडाइँ लडिरहेका छौँ, कृषिजन्य वस्तुहरूमा हरेक वर्ष कृषि आयातमा प्रतिस्थापन होइन, आयातको मात्रा बढेको छ र यसलाई घटाउनको निम्ति यस्तै फोरमका कार्यक्रमहरू र साँच्चै कृषकहरू, साँच्चै विभिन्न कृषकहरूका पनि विभिन्न विधाहरू छन्, सबै कृषकहरू आफ्नो क्षेत्रमा आत्मनिर्भर बनाउनको निम्ति कृषकहरू नलाग्ने हो भने कृषि प्रधान हुँदैन, आयात मात्रै गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुँदा सबैभन्दा गम्भीर चुनौती भनेको कृषिमा देखिरहेको छु मैले। किन भन्दा म पनि यो कृषि भेरी शीत भण्डार सहकारी संस्था नि कृषि सहकारी हो। यसले पनि अहिले एउटा 1500 मेट्रिक टन क्षमताको शीतगृह निर्माण गरेको छ र कृषिमा भएको लगानी साँच्चैको सदुपयोग नै हुने हो भने हाम्रा शीत भण्डारहरू पनि त्यति खाली हुने अवस्था रहन्थेन होला। र यो क्षेत्रमा अहिले भइरहेका आफ्नो विषय मैले कुरो गर्न गएको छु थोरै। यो क्षेत्रमा रहेका, देशभरिमै रहेका सहकारी मार्फत चलेका अथवा निजी ढङ्गबाट चलेका शीतगृहहरूको क्षमता बराबरको क्षमता अनुसारको फुलफिल अहिलेसम्म सायदै कुनै शीतगृहमा पनि भएको छैन। अब यसलाई बिल्कुल म मन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन के चाहेँ भने शीतगृहलाई अनुदान दिने सम्बन्धमा पहिलो अनुदान दिने सन्दर्भमा भन्दा शीतगृहको आवश्यकताको फिजिबिलिटी स्टडी नगरिकन त्यो अनुदान दिने कुराहरूमा एकदमै गम्भीर हुनुपर्छ। यो कुराले साँच्चै लगानी डुब्ने खतरा पनि रहन्छ। त्यसो हुँदाखेरि भइरहेकाहरूमा पनि समीक्षा गर्न अनिवार्य छन्, निर्णय भइसकेका पनि पुनर्विचार गर्न मैले आवश्यक देख्छु। र
स्वागत गीतका लागि कलाकार भाइ बहिनीहरूलाई यो मञ्च प्रदान गर्दछु।
प्रायोजकहरूको तर्फबाट चित्रा पाठकज्यूलाई मन्तव्यको लागि म यो मञ्च प्रदान गर्दछु। उहाँ चाहिँ कृषि उपज बजार स्थल केन्द्रको प्रतिनिधि हुनुहुन्छ।
यस कार्यक्रमले हामी पनि कृषि बजारको तर्फबाट गीत प्रतियोगिताबाटै भए पनि सुसूचित गर्ने अवसर हुन्छ। कृषकहरूको हक हितको विषयमा, बजारका हक हितको विषयमा र समग्र कृषि क्षेत्रलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विभिन्न माध्यमबाट आफ्ना भूमिकाहरू हुन्छन्। जस्तो पत्रकारिता क्षेत्रबाट एउटा होला, गीतबाट होला, गजलहरूबाट होला, विभिन्न साहित्य कार्यक्रमबाट होला, जुनसुकै पक्षबाट भए पनि कृषि क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यही उद्देश्यका साथ हामी पनि आज यस प्रतिबोध एफएमले राखेको कार्यक्रममा सहभागी हौँ, सहकार्य गरौँ भनेर कृषि बजार व्यवस्थापन समितिले पनि केही रूपमा आर्थिक पाटोमा सहयोग गर्ने जमर्को लिएका छौँ। र विशेष गरी अहिले अघि पनि हाम्रो डोना सरले धेरै कुराहरू भनिसक्नु भएको छ। आजको यस कार्यक्रममा सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। प्रतिस्पर्धीहरूले जित हारको कुरा प्रतियोगिता भनिसकेपछि जित र हारका कुराहरू त रहन्छन् नै, तर मेन विषयवस्तु समसामयिक विषयवस्तुलाई कतिको उठान गरिन्छ भन्ने कुराहरू पनि गीतमा आउँछ भन्ने मैले आशा लिइरहेको छु। अहिलेको मेन कृषि बजारको हकमा हामीले काम गरिरहँदा 15 वर्ष जति हामीले कृषि बजारकै क्षेत्रमा काम गरिरहँदा हामीले देखेका मुख्य चुनौतीहरू भनेको भारतीय नाकाबाट अवैध रूपमा आउने कृषिजन्य वस्तुहरूले नेपालको उत्पादनलाई मूल्य निर्धारण श्रृङ्खलामा अत्यन्तै समस्या पारिरहेको देखिरहेका छौँ। विभिन्न अनि यस क्षेत्रमा विभिन्न मौसम प्रतिकूलताका कारणले गर्दा पनि यस क्षेत्रका कृषकहरूले आफ्नो मूल्यको उपजको मूल्य पाइ नरहेको अवस्था हामीले देखिरहेका छौँ। र अघि पनि भन्नुभयो भूमि मन्त्रीज्यू यहीँ भइरहेको अवस्थामा विभिन्न न्युजहरूबाट हिजो अस्ति पनि मैले न्युजमा हेरिरहेको छु, 3.33% का ब्याज दरमा कृषिमा लगानी भनिरहेको अवस्था छ। तर हाम्रो कृषि बजारमा उत्पादन लिएर आउने कृषकहरूको डाटा र आकलन हामीले हेर्ने हो भने थुप्रै त्यस्ता व्यावसायिक कृषक हुनुहुन्छ जसको भूमि उहाँको स्वामित्वमा छैन। उहाँको स्वामित्वमा भूमि नभइरहँदा उहाँलाई 2%, 1%, 0%मा लगानी गरिरहँदा पनि उहाँले ऋण सहुलियत रूपमा आउन नसकेको अवस्था दिइरहेछौँ। उहाँले चाहिँ त्यो विषयवस्तुलाई धेरै समस्याको रूपमा लिइरहेको हुनुहुन्छ। जुन भूमिको कुराहरू गरिरहेका छौँ, न सरकारको स्वामित्वमा रहेको, न कृषकहरूको र आम जनमानसको स्वामित्वमा रहेको त्यस्ता खालका भूमिलाई सही सदुपयोगले व्यवस्थापन गरिन सकियो भने लक्षित कृषकहरूले पनि अनुदान लिन सक्ने, सहुलियत दरमा ऋण लिन सक्ने खालको प्रावधान।
मित्रहरूलाई जतिजना टिममा हुनुहुन्छ सबैजनाको गोला पर्खाको लागि म हार्दिक निवेदन गर्दछु। र अहिले भने यति भन्दै म दलित सेवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व ईश्वरी विकज्यूलाई म छोटो शुभकामना मन्तव्यको लागि हार्दिक निवेदन गर्दछु।
नै छ। समाज रूपान्तरणको पक्षमा चाहे त्यो गरिबी निवारणको सन्दर्भ होस्, चाहे जनतालाई समृद्ध र सम्पन्न बनाउने कुरा होस्, चाहे त्यो विभिन्न खालका हिंसा, हत्या, अत्याचारको विरुद्धमा अभियान चलाउने होस् र समग्रतामा जातपात छुवाछुतको मुद्दालाई यस देशबाट पूर्ण रूपले अन्त गर्ने अभियानमा दलित सेवा सङ्घ 25 वर्षदेखि हामी निरन्तर लागिपरेका छौँ। दृष्टिकोणले पछाडि पारेको समुदाय दलित समुदाय नै हो। चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो गरिबीको क्षेत्रमा होस्, सबैभन्दा पछि पारेको समुदाय, सबैभन्दा पछाडि पारेको समुदाय दलित समुदाय नै हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट र यस संस्थाको तर्फबाट तपाईँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु कि समाजमा भएका सबै रूपान्तरण हामी गर्न चाहन्छौँ। त्यसमा चाहिँ अब रेडियो प्रतिबोध एफएमले र कृषि मन्त्रालयको सहयोगमा जबसम्म कृषि क्रान्ति हामीले गर्न सक्दैनौँ, कृषि उत्पादनलाई बढीभन्दा बढी हामीले गर्न सक्दैनौँ र हामी समृद्धि बन्नका लागि हामी आफ्नो अभियान चलाउन सक्दैनौँ, तब चाहिँ हामी चाहिँ अझ पछाडि पर्नेछौँ भन्ने कुरालाई मध्यनजर राखेर दलित सेवा सङ्घको सहयोगमा र रेडियो प्रतिबोध एफएमको मुख्य आयोजनामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। मुद्दा त्यसलाई उठान गर्नका लागि र कोहलपुर नगरीलाई एउटा कृषिमय नगरी बनाउनका लागि तपाईँहरूको यो सन्देश अगाडि बढ्नेछ र त्यसमा दलित सेवा सङ्घ हातेमालो गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हाम्रो सामु कृषि मन्त्री हुनुहुन्छ, नेकपाका वरिष्ठ नेताहरू हाम्रो सामु हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेताहरू हुनुहुन्छ, प्राचार्यहरू हुनुहुन्छ, विद्यार्थी भाइहरू हुनुहुन्छ। तपाईँहरू सबै बौद्धिक सर्कलको क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। साँच्चीकै नयाँ नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सम्पन्न गर्नका लागि अब हामी आफ्नो अभियानमा लागिरहेका चाहन्छु। तसर्थ मलाई धेरै लामो बोल्नु छैन, छोटो रूपमा चाहिँ यहाँले के बुझिदिनु पर्यो भने अब नयाँ नेपालमा नयाँ नेपाली, नयाँ नेपालमा नयाँ व्यवहार, नयाँ नेपालमा नयाँ परिवेश सिर्जना गर्नु छ। चाहे त्यो जातपात छुवाछुत अन्त गर्ने मुद्दामा होस्, चाहे त्यो सामाजिक रूपान्तरको मुद्दामा तपाईँहरू अगाडि बढ्नका लागि प्रतिबद्ध हुनुहोस्। आज हाम्रो कृषि मन्त्रीजी यहाँ हुनुहुन्छ। कृषि क्रान्ति कोहलपुर नगरीबाट हामी राष्ट्रमा चर्चाको रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू आमन्त्रित सम्पूर्ण सबै साथीहरूलाई, आयोजक टिमलाई र सम्पूर्ण यहाँ चाहिँ उपस्थित मित्रहरूलाई चाहिँ दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अतिथि म कोहलपुर नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व लोटबहादुर रावतज्यूलाई मन्तव्यको क्रममा जोड्न चाहन्छु। उहाँलाई यो माइक्रोफोन ससम्मान हस्तान्तरण पनि गर्दछु। धन्यवाद।
र आज दलित सेवा सङ्घको आयोजनामा प्रदेश सरकारको सहयोगमा प्रदेश सरकार भूमि व्यवस्था मन्त्रालयको सहयोगमा यो बृहत कृषि गीत हुन गइरहेको छ। यसको लागि म सहयोगी संस्था र आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो असाध्यै महत्त्वपूर्ण विषयमा प्रतियोगिता हुन गइरहेको छ। जुन प्रतियोगिता, जुन विषय छ त्यो हाम्रो जीवनसँग जोडिएको छ। हेर्नुहोस् त, यस्ता हिजो हिजोका कसैले बुझे गरे गरेनन्। हामी कृषि बिनाको हाम्रो जीवन छैन। कृषिमा हाम्रो जो भूमि छ त्यो हरास भएर गइरहेको छ। कृषिमा जति फलाउन हामीले चाहन्छौँ त्यति फल्न सकिरहेको छैन। जमिन कम हुँदै गइरहेको छ। प्रत्येक व्यक्तिमा हिजो यही थलोमा सयौँ बिघाका जमिनदारहरू थिए भने अहिले सयौँ बिघा होइन, सयौँ कट्ठा पनि मान्छेको हातमा छैन। आज असल कृषकहरूको हातमा बढीमा 10-15 कट्ठा हाम्रो एरियाको कुरो मैले गरिरहेको छु, थोरै छ। यो थोरै जमिनमा धेरै फलाउने विज्ञहरूको, प्राविधिकहरूको मात्रै सहयोग हुन सक्दैन। यस्ता प्रतियोगिताले पनि त्यसतर्फ प्रेरणा दिने र एउटा सल्लाह र सुझाव दिने कुराहरू चाहिँ आउने गर्दछन्। त्यसो भएको हुनाले यो प्रतियोगिताबाट धेरै फलाउन कसरी सकिन्छ, हाम्रो देशको भूमिको अवस्था के छ र अब के गर्दा धेरै फलाउन सकिन्छ, के गर्दा हामी साँच्चीकै नेपाल एउटा कृषि प्रधान देश हो भनेर भन्न सक्ने र कृषिमा समृद्ध कोहलपुर नगरपालिका, कोहलपुरको यो क्षेत्र, यो भेगलाई कृषिमा समृद्ध कसरी बनाउन सकिन्छ, आधुनिक प्रणालीद्वारा हामीले खेतीमा, कृषि कार्यमा धेरैभन्दा धेरै फलाउने विधिद्वारा त्यस्ता प्रविधिहरू भित्र्याएर धेरै फलाउनेतर्फ हामीले चाहिँ सोच बनाऊँ र यस्ता प्रतियोगिताहरूले ती कृषकहरूमा अरू उत्साह जागोस्, जाँगर पलाओस् र धेरै फलाउनेतर्फ चाहिँ त्यो विधिहरू अपनाएर त्यसतर्फ चाहिँ अरू तनमन धनले अरू चाहिँ लाग्नेतर्फ प्रेरणा मिलोस् र त्यसतर्फ लाग्नुहोस् भन्ने खालका हाम्रा यो प्रतियोगिताले ती कृषकहरूलाई उत्साहित बनाउनेछ। र मैले प्रतियोगीहरूलाई यहाँको यो प्रतियोगिताको कार्यक्रम पूर्ण सफल होस् र प्रतियोगीहरू पनि त्यस्ता आगामी यो प्रतियोगिताले आगामीका अन्य प्रतियोगिताहरूमा पनि सफल हुन सक्ने खालका यस्तै खाले प्रतियोगिताहरू चाहिँ को आयोजना गर्ने अन्य सङ्घ संस्थाहरूलाई पनि प्रेरणा पुऱ्याओस् र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा आफ्ना भनाइहरूलाई पनि अन्त गर्दछु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतज्यू। ताली अलिक जोडले बजाइदिनुहोस् त, मलाई अलिक चित्त बुझिरहेको छैन। उत्साह र उमङ्ग भर्नको लागि दर्शक दीर्घामा बसेका आदरणीय दर्शकहरूले जोडले ताली बजाउनु भयो र त्यो अनुसारको क्रियाकलाप गर्नुभयो भने बोल्नेलाई, गाउनेलाई, नाच्नेलाई अनि अन्य कार्य गर्नेलाई अलि उत्साह र उमङ्ग थपिन्छ। म यति भन्दै आएको कारणले गर्दाखेरि प्रमुख अतिथिज्यूलाई अगाडि नै बिदाई गर्नुपर्ने आवश्यकता यहाँ देखिएको छ। त्यसैले गर्दाखेरि आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका मन्त्री माननीय आरती पौडेलज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि यो माइक्रोफोन ससम्मान हस्तान्तरण गर्दछु।
हामी सुन्ने गर्छौँ हाम्रो मोबाइलमा, टेलिभिजनमा, मोबाइल किन्देऊ बुढा बाख्रो बेचेर, यस्ता गीत हामी सुन्ने गर्छौँ। मलेसिया गएका दाजुभाइले गीत मार्फत भन्नुहुन्छ, मलेसियामा भेडा चराउँदैछु। बडा निराश हुन्छ, भेडै चराउनु थियो भने मलेसिया किन जानु पर्यो। यस्ता गीत सुनिरहेको अवस्थामा हाम्रो देशमा पनि के भइरहेको छ, के हुन सक्छ, सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले हाम्रो देशको माटो गोजीबाट बिउ खस्यो भने पनि उम्रिन सक्ने यस्तो उर्वर भूमिलाई हामी नचिनेर हामी विदेशी रहेका छौँ, हाम्रा जग्गाहरू बाँझै भइरहेका छन्। एकातिर बुवा आमाहरू खेताला खोज्दै हिँड्नुहुन्छ, काम गर्ने खेतालाहरू भेटिँदैनन्, छोराछोरीहरू हातमा प्रमाणपत्र लिएर जागिर खोज्दै हिँड्नुहुन्छ, जागिर पनि भेटिँदैन। दुईटै पक्ष दुईटै पुस्ता निराश निराश भइरहेको अवस्था छ। यसरी अब हाम्रो समृद्धि हुन सक्दैन। हाम्रो समृद्धि हामीले काम गरेर, पसिना बगाएर, हाम्रो स्रोतलाई चिनेर हामी अगाडि बढ्न सक्छौँ र हाम्रो समृद्धि सम्भव छ। यही उद्देश्यले हामी यहाँहरूसँग बृहत कृषि गीत कार्यक्रम मार्फत जोडिन खोजिरहेका छौँ। प्रतिबोध एफएमसँग हामी योभन्दा अगाडि पनि एउटा कार्यक्रम सुरु गरिसकेका छौँ, कृषि सरोकार। बाह्रै जिल्लामा के कस्तो अवस्था छ त्यहाँ गएर प्रतिबोध एफएमको टिमले सबै किसानहरूका भावनाहरू, त्यहाँको सम्भावनाहरू, उहाँले गर्न खोजिरहेको कामहरू समेटेर प्रतिबोधले एउटा माला तयार गरिरहेको छ। र आज हामी दोस्रो काम सुरु गर्दैछौँ, कृषि गीत प्रतियोगिता। यसले पनि एउटा उत्साह सञ्चार गर्नेछ म विश्वास व्यक्त गर्दछु र शुभकामना व्यक्त गर्दछु सम्पूर्ण कलाकार मित्रहरूलाई। प्रदेश नम्बर 5 यहाँहरूलाई म भन्न चाहन्छु, एउटा उत्साहजनक अवस्थामा प्रदेश नम्बर 5 बढिरहेको छ। प्रदेशले हामी यो वर्ष कानुन निर्माणको चरणमा छौँ। हाम्रो सचेतक हामी सँगै हुनुहुन्छ। प्रदेश 5ले कानुन निर्माण गरिरहँदाखेरि सत्ता पक्ष प्रतिपक्षको एकीकृत भावनाले सर्वसम्मत ढङ्गले हामी अगाडि बढिरहेका छौँ। हामीले देशैभरिमा अगुवाई गर्ने गरी हामीले 38वटा कानुन निर्माण गर्यौँ, जसलाई प्रदेश नम्बर 5ले अगुवाई गरिरहेको छ, सबैभन्दा धेरै कानुन निर्माण गरेर। त्यसै गरी प्रति व्यक्ति आयको हिसाबले हेर्नुहुन्छ भने प्रदेश नम्बर 5 अग्रस्थानमा छ। हामी सबैको यसमा सहयोग, समर्थन र योगदानका कारणले हामी त्यो अवस्थामा पुग्न सकेका छौँ। म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। त्यसै गरी हामी हाम्रो प्रदेशको पञ्चवर्षीय योजना तयार गरिसकेका छौँ। हरेक क्षेत्रमा 109वटै पालिकामा पुगेर, 12वटा जिल्लामा पुगेर सबैको सामूहिक प्रयासबाट हामीले पञ्चवर्षीय योजना तयार गरिसकेका छौँ। प्रदेश अब योजनाबद्ध ढङ्गले अगाडि बढ्दैछ, प्रदेश सहकार्य गरेर अगाडि बढ्दैछ। प्रदेशले जानकारी गराउन चाहन्छु। उपभोक्ता र किसानको प्रत्यक्ष मोलभाव गर्ने गरी अघि बढिरहेका छौँ र हामी बीचमा रहेको समस्या धेरैचोटि सुन्न परिरहेको छ। किसानका उत्पादनले बजार पाइरहेका छैनन् र अर्कोतिर उपभोक्ताहरूले महँगोमा किन्न विवश हुनुहुन्छ। बीचमा धेरै लामो लेयर छ, धेरै ठुलो चलखेल हुने गर्छ। त्यसलाई बन्द गर्ने गरी सहकारीहरूको सहकार्यमा सहकारी बजार बनाएर सहकारीले किसानहरूको वस्तुहरू खरिद गरिदिने, त्यसलाई ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने र सहर बजारमा रहेका जहाँ बढी जनघनत्व छ त्यहाँका उपभोक्ताहरूलाई पुर्याउने गरी हामीले सुरुवात गरिसकेका छौँ। यो वर्ष प्रदेश सरकारले 9वटा सहकारी बजार बनाउने क्रममा छ, बन्दै रहेको अवस्थामा छ। र हामी यस्तै गरी अर्को वर्ष पनि केही केही कार्यक्रमहरू थप अझ किसानलाई प्रोत्साहित गर्ने गरी लिएर आइरहेका छौँ। हाम्रो नीति कार्यक्रमले बोलिसकेको अवस्था छ। यही जेठ 9 गते हाम्रो नीति कार्यक्रम सार्वजनिक भइसकेको छ। त्यसले बोले अनुसार म यहाँहरूलाई सुखद समाचार सुनाउन चाहन्छु। हाम्रो कृषि उद्योगीहरूले, फर्महरूले कामदार नपाइरहेको अवस्था हामीले भोग्यौँ, सुन्यौँ, महसुस गर्यौँ। त्यसै गरी हाम्रा किसानका छोराछोरीहरूले काम नपाइरहेको अवस्था, बेरोजगार भइरहेको, भौतारिरहेको अवस्था हामीले सुनिरहेका छौँ। यो दुईटै बीचको समस्यालाई सल्टाउने गरी प्रदेश सरकार कृषि कर्मी रोजगार कार्यक्रम लिएर अगाडि आइरहेको छ। अब हामी काममा, फर्ममा काम गरिरहेको एउटा काम गर्ने मजदुर ऊ अनौपचारिक श्रमिक हुन सक्दैन, ऊ औपचारिक हुन्छ, उसले सरकारले तोकेको ज्याला पाउँछ। त्यो अवस्था हामी सिर्जना गर्ने गरी उसले आफूलाई सम्मानित महसुस गरेर काम गर्ने गरी त्यो वातावरण सिर्जना गरेर प्रदेश सरकार कृषि कर्मी रोजगार कार्यक्रम लिएर आइरहेको छ। अब यहाँहरूले ठुला ठुला उद्योग धन्दा खोल्न सक्नुहुन्छ। तपाईँलाई चाहिने मेन पावर प्रदेश सरकार सप्लाई गर्न तयार छ। बेरोजगार भएर बसिरहेका युवा युवतीलाई सम्मानजनक रोजगार दिन प्रदेश सरकार तयार छ। म यहाँहरूलाई छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्, म आग्रह गर्न चाहन्छु, धेरै समय छैन। त्यसै गरी यहाँहरूले बार बार भन्ने गर्नुहुन्छ, किसानहरूले सुलभ कर्जा पाइरहनु भएको छैन। सरकारले निर्देशन जारी गरेको छ, 10% कमसे कम कृषिमा लगानी गर्नुपर्छ, अनिवार्य लगानी गर्नुपर्छ भनिरहेको छ। तर सुलभ कर्जा किसानको बारीसम्म पुगिरहेको छैन, गोठसम्म पुगिरहेको छैन। हामी यो समस्यालाई सल्टाउने गरी सुलभ कर्जा सहजीकरण कार्यक्रम, किसान र ब्याङ्कको बिचमा ब्रिज अप गर्ने काम अब प्रदेश सरकार गर्छ। त्यो कार्यक्रम लिएर हामी अगाडि आइरहेका छौँ। सुलभ कर्जा साँच्चीकै काम गर्ने किसानको गोठसम्म बारीसम्म पुर्याउने गरी हामी यहाँहरूको अगाडि आइरहेका छौँ। अब धेरै समय छैन, तयार हुनुहोस् व्यवसाय गर्नको लागि, खोजिरहनुहोस् त्यस्तो ठाउँहरू म आग्रह गर्न चाहन्छु। अब हाम्रा छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई विदेशमा व्यवस्थापूर्वक विदेश जाने जुन अहिले अवस्था छ त्योबाट छुटकारा दिलाउने गरी युवाहरूलाई फोकस गरेर विभिन्न कार्यक्रमहरू, युवा फोकस कार्यक्रमहरू आउँदैछ। विदेशबाट फर्केर आइरहेका युवाहरू, यहाँ कृषि पढेका युवाहरू, अरू केही काम गर्न चाहने युवाहरूलाई प्राथमिकतामा राखेर प्रदेश सरकार अगाडि बढ्दैछ। हामीलाई राम्ररी थाहा छ, पाखुरामा बल भएका मान्छेहरूले कृषि कर्म जरुरी छ। बुढाबुढीहरू जो परम्परागत तरिकाले खेतीपाती गर्नेहरूको तागतले, उहाँहरूको क्षमताले मात्रै कृषिमा हामी फड्को मार्न सक्दैनौँ, हामी प्रश्न छौँ। त्यस कारणले हामी कृषक, युवा कृषकसँग हातेमालो गर्न खोजिरहेका छौँ, उहाँहरूलाई उत्साहित बनाएर हामी काम गर्न खोजिरहेका छौँ। हामी सुरु गरिसकेका छौँ, बुटवलमा सुरु गरिसकेका छौँ। हामी बधशाला विगतमा गरेको तितो अनुभवबाट पाठ सिक्दै किसानहरूको पनि सहभागितामा, मासु व्यवसायी साथीहरूको पनि सहभागितामा, होटेल व्यवसायीहरूको सहभागितामा र सरकार त्यसमा प्रत्यक्ष उहाँहरूलाई।
प्रदेश सरकार र स्थानीय सरकारको बीचमा सहकार्य गरेर व्यवस्थित बधशाला बनाउँदैछौँ, जसले गर्दा निरन्तर किसानले सप्लाई गर्नुहुनेछ, उहाँहरूले फाइदा पाउनुहुनेछ र हामीले त्यसलाई प्याकेजिङ गरेर सहर बजारमा मासु पठाउनेछौँ, स्वच्छ मासु उपलब्ध गराउनेछौँ। यो कामको सुरुवात हामीले गरिसकेका छौँ र यो काम यो वर्ष पनि निरन्तर जानेछ। त्यसै गरी दुध हामीले देखिरह्यौँ, हाम्रो प्रदेश दुध उत्पादनमा राम्रो छ। यसलाई हामी अझ व्यवस्थित तरिकाले अगाडि बढाउन चाहन्छौँ। टाढा टाढा कुना कन्दरामा उत्पादन भइरहेको दुधलाई त्यहाँको सहकारीहरूले सङ्कलन गर्ने र सहर बजारमा पुर्याउने गरी किसानहरूलाई सवारी साधनमा ढुवानी गर्नको लागि सवारी साधनमा सपोर्ट गर्ने, किसानलाई त्यो घाँस खेती गर्न सहयोग गर्ने, दाना उद्योग सञ्चालन गर्नको लागि सहयोग गर्ने गरी प्रदेश सरकार अगाडि बढेको छ। यसलाई अझ व्यवस्थित तरिकाले, अझ परिष्कृत तरिकाले अगाडि जान्छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, विगतमा हामीले बडा कठिन यात्रा पार गरिसकेका छौँ। ठुला ठुला आन्दोलन हामीले जितेको अवस्था छ। अब हाम्रो अगाडि कुनै लडाइँ लड्नुपर्ने अवस्था छैन। हामीले धेरै ठुलो मूल्य चुकाएर यो व्यवस्था लिएर आएका छौँ। हजारौँ शहीदले रगत बगाउनु भएको छ, हजारौँ घाइते अपाङ्ग हुनुभएको छ। त्यत्रो ठुलो लडाइँ लडेर लिएर आएको व्यवस्था अब नेपाली जनताले हाम्रो देशका बहुसङ्ख्यक गरिब, त्यसपछि मजदुर, किसान जो आधारभूत वर्ग हुनुहुन्छ उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर सरकार अगाडि बढिरहेको छ। सरकार, तिनटै सरकार म भन्न चाहन्छु, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार अब लयबद्ध ढङ्गले समृद्धिको यात्रामा अगाडि बढ्छ। बिचमा केही केही समस्याहरू हामीले महसुस गर्यौँ, सहकार्यका समस्याहरू यहाँ आउने गरे। हामीलाई राम्ररी थाहा छ, 250 वर्ष पुरानो शासन व्यवस्था टालेर हामी नयाँ शासन व्यवस्थामा अभ्यास गरिरहेका छौँ। सङ्घीय शासन व्यवस्था नयाँ पद्धतिमा अगाडि बढिरहेको छ। यो अवस्थामा केही केही असजिलो महसुस हुने कुरा स्वाभाविक हो। अब हामी यही व्यवस्थामा बानी पर्छौँ, हामी अभ्यस्त हुन्छौँ। यही व्यवस्था हामीले रोजेको व्यवस्था हो। यसलाई टिकाउने, यसलाई फलाउने फुलाउने जिम्मेवारी तपाईँ हाम्रै हो। हाम्रो सामूहिक प्रयासबाट हामी अगाडि बढ्न सक्छौँ। यहाँहरूसँग जसरी विगतको आन्दोलनमा सहयोग गर्नुभयो, जसरी 74 सालभरिको चुनावमा स्थायी सरकार बनाउनको लागि सहयोग गर्नुभयो, त्यसै गरी त्योभन्दा अझ धेरै सहयोग हाम्रो जीवनमा खुसियाली ल्याउने अभियानमा, हाम्रो प्रदेशलाई समृद्ध, हाम्रो देशलाई समृद्ध बनाउने अभियानमा यहाँहरूको सहयोगको अपेक्षा पनि म राख्दछु। यस्तै फोरममा, कार्यक्रमहरूमा, किसानका खेतबारीमा, यहाँहरूका योजनाहरूमा भेटिने बाचा गर्दै अहिलेलाई अर्को महत्त्वपूर्ण कार्यक्रममा जानुपर्ने भएको कारणले यहाँहरूसँग क्षमा माग्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कृषि व्यवस्था, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रदेश नम्बर 5 का मन्त्री माननीय श्री आरती पौडेलज्यू, हामीले सारगर्भित भनाइहरू सुनेका छौँ, पक्कै पनि आत्मसात गर्नेछौँ। प्रतियोगितामा भएको हुँदा प्रहलाद विश्वकर्मा, त्यसै गरिकन दयाराम सुनार र मका निर्णायक संयोजक कमल निर्मोहीको तर्फबाट पनि यसको मूल्याङ्कन हुने कुरा म जानकारी गराउँदछु। हामी यथास्थानमा बसेर यो गीत सुन्नेछौँ, त्यसका शब्दहरू हामी लिएर त्यसको शब्दको आकलन गर्नेछौँ र गीत सङ्गीत हामीले खास गरिकन गीतलाई कृषि तथा पशुपालन, आधुनिकता, संरक्षण, प्रवर्धन र दिगो विकासका लागि भनेर शब्द लेखिएको गीतलाई बढी प्राथमिकता दिनेछौँ र निर्णय लेख्ने अभिभार हामीलाई दिएको हुँदा निर्णयको चाहिँ क्राइटेरिया यसरी बनाएका छौँ। प्रस्तुतिमा 20 नम्बर, सुरतालमा 30 नम्बर र शब्दमा 50 नम्बर भएको हुँदा शब्दलाई बढी प्राथमिकता दिएको छ र वेशभूषालाई हामीले खासै महत्त्व दिएका छैनौँ, किनभनेदेखि वेशभूषा सबैको एउटै नहुन सक्छ अथवा तोकिएको अनुसार नहुन सक्छ। त्यसकारण कलाकार भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुति राम्रो राखिदिन र सुरतालमा गाइदिनु हुन र शब्द सज्जा राम्रो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
यसमा निर्णायक टिमको संयोजक हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी तथा गायक कमल डिके निर्मोहीज्यू, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्णायक टिमका सदस्यमा त्रिभुवन उच्च माविका शिक्षक दयाराम सुनारज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी निर्णायक टिमको सदस्यमा कोहलपुर नगर कृषि शाखाका प्रमोद कुमार विश्वकर्माज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग जम्मा जम्मी 6वटा टिम रहेको छ, बोलाउनेछौँ र म हाम्रा निर्णायक मण्डलका संयोजकज्यूलाई प्रतियोगिताका नियमहरू प्रस्तुत गरिदिनका लागि यहाँ निम्त्याउन चाहन्छु। थाल्यो अभ्यास कृषिमा जनचेतना जगाउने प्रतिबोध एफएमको प्रयास स्वरूप आज सञ्चालन हुन गइराखेको यो बृहत कृषि गीत कार्यक्रममा हाम्रो अतिथिज्यूहरू पनि हुनुहुन्छ। मैले आयोजकबाट भर्खर जानकारी पाए अनुसार केही अतिथिहरू अहिले जान खोज्दै हुनुहुन्छ उहाँको समय अभावको कारण। उहाँलाई हाम्रो मायाको चिनो प्रदान गरिदिनका लागि म हाम्रा कार्यक्रमका सभाध्यक्ष बुद्ध सुनारज्यूलाई अनुरोध गर्छु। मायाको चिनो ग्रहण गरिदिनका लागि कृषि पत्रकार प्रदेश नम्बर 5 का उपाध्यक्ष खगेन्द्र दाहालज्यूलाई म मायाको चिनो स्वीकार गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। क्रममा सद्भाव एफएमका पत्रकार निशु जोशीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु र हाम्रा कार्यक्रमका सभाध्यक्ष बुद्ध सुनारज्यूलाई मायाको चिनो प्रदान गरिदिन। अघि गोला प्रथाद्वारा क्रमबद्ध रूपमा रहेका समूहहरूलाई गीत प्रस्तुतिको लागि अगाडि निम्त्याउन चाहन्छौँ। सामेल हुने गरी गीत प्रस्तुति गरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ र त्योभन्दा पहिला अब हामी वास्तवमै प्रतियोगिता सुरु गर्न गइरहेका छौँ र यो।
लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। जमिन सबै टुक्रा टाक्री, जमिन सबै टुक्रा टाक्री घर घडेरी भए, कृषि प्रधान देशका कृषक खै कहाँ गए? सबैजना मिलेर खोजौँ है। कृषि प्रधान देशका कृषकहरू खोज्दा नभेटिने प्रमाणपत्र बोकेर जागिर खान हिँड्दै अघि हाम्रो भनिसक्नु भएको छ प्रमुख अतिथिज्यूले। त्यही भएर अब प्रमाणपत्र मात्रै होइन, खेतीबारी पनि खोजेर कृषि गरौँ भन्न चाहन्छु। र म अतिथिज्यूलाई मन्तव्य राख्नका लागि अनुरोध गर्न चाहन्छु। एकजना बैजनाथ गाउँपालिकाका अग्नुवार थारूज्यूलाई म तयार हुनका लागि अनुरोध गर्दै बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा विश्वकर्माज्यूलाई मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो देश, हाम्रा गाउँपालिका, हाम्रा टोल बस्तीहरूमा साँच्चै नै हेर्ने हो भने जग्गाहरू बाँझै छन्। अघि नै मन्त्रीज्यूले भनिसक्नु भएको छ, हाम्रा छोराछोरीहरू प्रमाणपत्र बोकेर सरकारी कार्यालयहरू, सामाजिक सङ्घ संस्थाका कार्यालयहरू जागिर जागिर भन्दै भौतारिरहेको अवस्था छ। र अलिअलि गर्न सकेपछि विशेष गरी महिला दिदीबहिनीहरू नै बारीमा देखिएको अवस्था छ भन्ने कुरा म पनि यहाँ जगजाहेर गर्न चाहन्छु। गरी खान सक्ने जनशक्ति विदेशिएको छ, त्योभन्दा बाँकी रहेको जनशक्ति जागिरको खोजीमा छ। घरमा आमा बुवाहरू त्यो जग्गा बाँझै देखेर मन पोलेर छटपट्टिरहेको अवस्था छ। यस्तो अवस्थामा आज दलित सेवा सङ्घ र प्रतिबोध एफएमले हामीले माया पिरतीका गीतहरू गाइरहँदाखेरि अथवा अन्य अन्य प्रकृतिका गीतका प्रतिस्पर्धाहरू गरिरहँदाखेरि वास्तवमा कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित गीत प्रतियोगिता गरेर एकदमै सराहनीय काम गरेको छ। यसकारण म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने हामीले एकछिन कल्पना गरेर हेरौँ त पैसा हामी कमाउला, हाम्रा जग्गा बाँझो रहँदै गयो भने मैले गर्न सकिनँ, अर्काले गर्न सकेन, धेरै जग्गा बाँझो रहँदै जाँदा हामीले आखिर खान पर्ने त अन्न नै हो नि। हामीले इन्डियाबाट किनेर ल्याएका खाद्यान्नहरू, चिनतिरबाट ल्याएका खाद्यान्नहरू, तरकारीहरू, यतिसम्म कि हामी प्याजसम्म, आलुसम्म पनि हामी अर्काको देशबाट किनेर ल्याएर खान्छौँ भने हामी कृषि प्रधान देश भन्नुको के अर्थ छ र भन्ने गीत गाएर जानुभएको छ भाइ बहिनीहरूले। म समय व्यस्तताका कारणले म सम्पूर्ण टिमको प्रस्तुति हेर्न सक्ने छैन। सबैलाई एकदमै अग्रिम शुभकामना दिन चाहन्छु। हुन त।
बैजनाथ गाउँपालिकाका उपाध्यक्षज्यूलाई, बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा प्रदान गरिदिनका लागि म दलित सेवा सङ्घ केन्द्रीय कार्यालयका अध्यक्ष ईश्वर प्रसाद विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद थारूज्यूलाई आफ्नो गीत प्रस्तुति गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरियाले हाले लरिया माला देउखरे मम घरे जाबी। हरे आले आले लरिया माला देउखरे मम घरे जाबी। घरही से मंगायो बरदा भैंसा रे, कि डावारे डावायो। अरे आले आले ओ सायो रे फटक्यो घर घरे जाबे। घरही से मंगायो बरदा भैंसा रे, कि डावारे डावायो। अरे आले आले ओ सायो रे फटक्यो घर घरे जाबे। अरे हरे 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 फागुना के महीना बिया गिरे बोरे, चैत मासे जमाही। अरे बैसाखे मागोरा मेला करबो जेठ महीना बेचबो। फागुना के महीनामा बिया गिरे बोरे, चैत मासे जमाही। हरे बैसाखे मागोरा मेला करबो जेठ महीना बेचबो। हरे हरे बेमौसमी लगैबो फूला गोभी रे, और लगैबो बन्दा गोभी। अरे औरा लगैबो मैं टमाटर के किरासी बारैबो। हरे हरे बेमौसमी लगैबो फूला गोभी रे, और लगैबो बन्दा गोभी। अरे औरा लगैबो मैं टमाटर की किरासी बारैबो। पुरा पुरा ओरी जायो जवान जवान यदि आयो। धन्यवाद।
प्रस्तुत गर्नुहुने दाजु अग्रवाल थारूज्यूलाई डेरी उद्योग कोहलपुर 3 सहप्रायोजकमा कृषि उपज बजार स्थल केन्द्र कोहलपुर र प्रायोजकहरूमा सृजनशील कृषक समूह बाँसगढी, धौलागिरी ट्रेडर्स कोहलपुर, लक्ष्मी नादी बर्दवा, भगवती दुग्ध उत्पादन सहकारी संस्था बढायाताल, रारा विजय बहुउद्देश्य सहकारी संस्था कोहलपुर, भट्टराई दुग्ध उद्योग प्राली बाँसगढी, न्युपाने बहुउद्देश्य कृषि फारम बाँसगढी, भेरी मालिका बहुप्राविधिक प्राली कोहलपुर, मध्य पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन बाँके, नेपाल नागरिक उद्यम सहकारी संस्था बाँके र निडेड टेक्निकल कलेज प्राली कोहलपुर। त्यसै गरी बर्नवाल ट्रेड इन्टरनेसनल प्राली पिप्रवा र सहयोगमा छ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय प्रदेश नम्बर 5 र कोहलपुर नगरपालिका। आजको कार्यक्रमका आयोजक तथा प्रायोजकहरूलाई जानकारी गराइसकेपछि म अर्को चाँदनी उपाध्यायज्यूलाई मैले तयारीको लागि अनुरोध गरेका थिएँ, उहाँलाई गीत प्रस्तुतिका लागि म अनुरोध गर्न चाहन्छु।
बहिनीलाई धेरै धेरै धन्यवाद। अब हामीसँग दुईवटा प्रतियोगी मात्रै बाँकी हुनुहुन्छ र ग्रामीण महिला समूहलाई तयारी रहन अनुरोध गर्दै म निशा शाही बहिनीलाई नृत्य प्रस्तुतिको लागि फेरि अनुरोध गर्न चाहन्छु।
आफ्नो गीत प्रस्तुतिको लागि अगाडि निम्त्याउन चाहन्छु।
एकजना अतिथिको मन्तव्य सुन्छौँ, त्यसपछि फेरि नृत्य हेर्छौँ, त्यसपछि
अब लामो समयको पर्खाइपछि, लामो समयको प्रतीक्षापछि अहिले हामीले यो बृहत कृषि गीत प्रतियोगिता हामी सबैले सुनिसकेका छौँ। अब यो कृषिलाई आधुनिकीकरणका गर्नका लागि, अब यो कृषि क्षेत्रलाई व्यावसायिक कृषि बनाउनका लागि, अब यो कृषि क्षेत्रबाटै आमूल परिवर्तन गर्नका लागि प्रदेश सरकार, स्थानीय सरकारले सहयोगका हातहरू अगाडि बढाइरहेको छ र यो सरकारले सहयोग गरिरहँदाखेरि त्यहाँको स्थानीय मिडियाहरूले यसलाई प्रवर्धन गरेर आयोजक बनेर यसलाई अझ आम जनसमुदायका बिचमा लैजानका लागि जुन भूमिका निर्वाह गरिरहनु भएको छ, यसले आगामी दिनहरू अब यो मुलुक कृषि क्षेत्रबाटै रूपान्तरित हुनेछ, अब यो मुलुक कृषि क्षेत्रबाटै समृद्ध बन्नेछ भन्ने धेरै कुराहरू हामी गीतका माध्यमबाट पनि सुनिसकेका छौँ। र अब हामी सबै किसानहरू, हामी सबै किसानमा आधारित दाजुभाइ दिदीबहिनीहरूले अबको कृषि प्रणालीलाई आधुनिक कृषि प्रणालीबाट अगाडि लैजानुपर्छ।
सुन्नेछौँ। हाम्रो कलाकार साथीहरू यहीँ भित्रै हुनुहुन्छ, अमना ओली लगायत अस्मिता सेन्चुरी सायद उहाँलाई यहाँ दोहोरीको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनी हुनुहुन्थ्यो।
हे आज यता कृषकको भेला भो, कृषकको भेला भो, हे मकै छर्ने धान रोप्ने बेला भो। के भनी बोलाउन पहिलो दिनैमा कृषकको भेला भो, कृषकको भेला भो, मकै छर्ने बिहा लाग्ने बेला भो, तिनको दिनैमा भेटको माया के भनी बोलाउन पहिलो दिनै, भेटको माया के भनी बोलाउन पहिलो दिनैमा।
हे सबैजनाले है, हे खेती गरौँ लाएर जाँदा
हे कुखुरा अनि पाली हौ तिमीले हाँस, पाली हौ तिमीले हाँस, कुन मौसममा खुवाउँछौ त डाले घाँस, छिनको दिनैमा छिनको माया के भनी बोलाउन पहिलो दिनैमा, पाली हौ तिमीले हाँस, पाली हौ तिमीले हाँस, कुन मौसममा खुवाउँछौ त डाले घाँस, छिनको दिनैमा, भेटको माया के भनी बोलाउन पहिलो दिनै, भेटको माया के हे यही बेलामा खोजाउन बोल्ने नि हो, खोजाउन बोल्ने नि हो, नाच्न थाले हेर त मोटा जिउ चिनीको चिनैमा, भेट भो माया के भनी गाउँमा पहिलो दिनैमा, खोजाउन बोल्ने नि हो, खोजाउन बोल्ने नि हो, नाच्न थाले हेर त मोटा जिउ चिनीको चिनैमा, भेट भो माया के भनी गाउँमा पहिलो दिनै, भेट भो माया के भनी गाउँमा पहिलो दिनैमा।
भएको प्रतियोगिताको रिजल्ट पनि आइसकेको छ। त्यो रिजल्टको काम अहिले गर्नेछौँ र त्योभन्दा अगाडि केही अतिथिहरूको छोटो मन्तव्य राख्ने गर्छौँ हामी। हामीलाई आजको यस कार्यक्रममा प्रायोजक रूपमा सहयोग गर्नुहुने लक्ष्मी माध्यमिक विद्यालयका प्रधान अध्यापक बद्री सरलाई चाहिँ म यहाँ अगाडि निम्त्याउन चाहन्छु आफ्नो मन्तव्यको लागि।
उपयोगको रूपमा भन्दा पनि एउटा ज्ञानको रूपमा अनुसरण गरेर गीतको माध्यमबाट जुन किसिमको सन्देश दिने अभिप्रायले आजको यस कार्यक्रमको आयोजना भएको छ र यो आयोजना भव्य रूपमा र सभ्य रूपमा सफल हुन गइरहेको छ र म विशेष गरी प्रतिबोध एफएमलाई धन्यवाद दिन चाहन्छु, किनभने कृषिको आधुनिकीकरणमा हामीहरूले काम गर्दै जाँदा धेरै कुराहरू अघि प्रमुख वक्ताहरूले भनिसक्नु भएको छ र कृषिको अनुदान पाउने कुराहरूदेखि लिएर कृषिमा भएका बिचौलिएका कुराहरू धेरै यहाँहरूले सुनिसक्नु भएको छ। त्यसलाई मैले दोहोऱ्याउन गएन र मैले ती कुरालाई समर्थन गर्दै अबका दिनमा कृषिलाई वास्तविक किसानको घरसम्म अथवा किसानको खेतसम्म आधुनिकीकरण गर्नको लागि किसानको पहिचान गर्न जरुरी छ। अघि नै भनिसकियो, कृषिका नाममा बिचौलियाहरूले अनुदान पाएर त्यसलाई कृषिलाई धराशायी बनाएको अवस्था छ र यसलाई मध्यनजर राख्दै हामीले हाम्रा गाउँघरमा उत्पादन भएका कृषि उपजका वस्तुहरूलाई सहजीकरण बजारीकरणको लागि हामीले ध्यान दिनु जरुरी छ, भण्डारणको लागि ध्यान दिनु जरुरी छ।
गराउँदै आजको यस कार्यक्रममा प्रायोजक गरेर सहयोग गर्नुहुने भेरीमारीका मल्टी टेक्निकल कलेजको तर्फबाट दिनेश राज न्युपानेज्यूलाई आफ्नो छोटो मन्तव्य राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
सरहरूसँग मैले अनुमति मागेको हो, यहाँहरूलाई समय नहुँदो हो, यसको लागि पनि मलाई क्षमा छ। मैले मात्रै एउटा कुरा राख्न चाहेको एकदमै छोटो, नेपालको पछाडिबाट पनि त्यही नाम आउने, अगाडिबाट पनि त्यही नाम आउने जिल्लाको नाम के हो भन्दा पाल्पा भनेर एउटा प्रश्न आउँथ्यो। त्यस्तै अघि हाम्रो गइहाल्नुभयो माननीय भूमि कृषि तथा व्यवस्थापन मन्त्रालय यानि के उहाँले चाहिँ असाध्यै राम्रो कुरा गर्नुभएको छ। मलाई साह्रै चित्त बुझ्यो, म पछाडिबाट एउटा नोट गरिरहेको थिएँ। हामी विगत 3 वर्षदेखि यहीँ छ मेरो बोर्ड, भेरी बालिका मल्टिटेक्निकल कलेज प्राली भन्ने, यहाँहरूले सबैले देख्नु भएको छ। उद्यम विकास सहजकर्ता, जसले उद्यम विकास जुनसुकै सेक्टरमा पनि उद्यम गर्नको लागि एकदम प्राथमिकता अथवा प्रायोरिटी दिएको हुन्छ। यो विषय उद्यम विकास भनेको के हो भन्ने कुरा धेरैलाई जानकार पनि छैन। र यो कोर्स सञ्चालनको लागि मैले मात्रै एउटा कुरा के गर्न खोजेको भन्दा, म्याडमले के भन्नु, हाम्रो आदरणीय माननीयज्यूले के भन्नुभएको थियो भने उद्यमशीलता विकास, उद्यमशीलता विकासमा उद्यमशीलता विकास सम्बन्धी अध्यापन गरेको विज्ञ मानिसलाई उद्यमको एउटा कार्यक्रम सञ्चालक राख्दा उपयुक्त हुन्छ अथवा त्यो पाउने कि ट्रेनर, तालिम प्रदायक अथवा तालिम दिने मान्छेहरूले राम्रो नलेज पाउँछन् अथवा अरूले। यहाँ मात्रै कुरा के जोड्न खोजेको भने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै जिम्मेवार हुनुहुन्छ यो नगरपालिकामा। मैले धेरै पटक गएर नगरपालिकामा रिक्वेस्ट गरे हो। एउटा मेटपा भन्ने प्रोग्राम चल्छ जसले उद्यमशीलता सम्बन्धीका ट्रेनिङहरू चलाउँछ, विभिन्न सिलाइ कटाई विभिन्न कुराहरू चलाउँछ, तर त्यो सञ्चालन गर्ने ट्रेनरहरू उद्यमशीलता सम्बन्धी ट्रेनिङ दिएको छैन। अब अनुदान कस्तो व्यक्तिले पायो होला यहाँहरूलाई जानकारी नै छ। त्यसैले मैले आग्रह गर्न खोजेको, मैले आक्षेप लगाउन खोजेको होइन। आग्रह के छ भने यस्तो अध्ययन गराइरहेका हाम्रा कोहलपुरमा 4-5 वटा संस्था हुनुहुन्छ, उहाँहरूलाई अनुदानमा बरु एकदमै विपन्न परिवारको छोराछोरीलाई अथवा विद्यार्थी भाइ बहिनीलाई उहाँहरूले अनुदान दिनुहोस् न, हामीले शिक्षा दिनेछौँ। त्यसपछि उहाँहरू एकदमै उद्यमशीलताका कार्यहरूमा एकदमै अग्रसर हुनुहुनेछ, जानकार हुनुहुनेछ, जानकार भएको कार्य गर्दा सफल भइन्छ।
हामी अर्का एकजना अतिथिको सामान्य छोटो मन्तव्य सुन्नेछौँ। यहाँहरू सबैलाई धैर्य धारण गरेर बसिदिन अनुरोध गर्न चाहन्छु र वक्ताहरूले समयलाई एकदम ध्यान दिएर छोटोभन्दा छोटो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु। दलित गैर सरकारी संस्था महासङ्घका निवर्तमान अध्यक्ष गजाधर सुनारज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
गरेर मैले अब गीतहरू सुन्यो, यहाँ वक्ताहरूका कुराहरू सुन्यो, ज्यादै महत्त्वपूर्ण छ र यसबाट केही सिकेर अब आगामी दिनमा हामीले कृषिमा एउटा खालको ऊर्जासहित काम गर्न पर्ने र आफूमा एउटा आत्मनिर्भर हुने खालको अभियानमा जानुपर्छ भन्ने खालको मैले यसको सार बुझेको छु। र विशेष गरेर मलाई के लाग्छ भने अब हामी नेपाल एउटा यो तराईमा मात्रै 70% भूभाग समथर छ, हामीले 65% पहाड छ र अब 17% यो जमिनमा वास्तवमा भन्यो भने यहाँ जे रोपे पनि उत्पादन हुने ठाउँ हो। तर त्यो उत्पादन हुनको लागि चाहिने सिँचाइ हो। पानी बिना कुनै पनि अहिले कृषिमा आत्मनिर्भर हुन सकिँदैन। खास गरेर कृषि प्रधान देश 85% जनताहरू कृषिमा निर्भर छन् भनिन्छ, तर किन कृषिमा यहाँ निर्भर नभएर 5 लाख जनताहरू बाहिर गइराखेका छन् त हरेक वर्ष? अहिले युवाहरू युवतीहरू एउटा खाली मुलुकमा 44-45 डिग्रीको तापक्रममा काम गर्न पर्ने अवस्था छ र त्यही कृषि कार्यहरू गर्नुपर्छ। यसको पछाडिको कारण के हो भने खास गरेर हाम्रो देशको राज्य सिस्टम नै त्यस्तो दूरदर्शी खालको भएन। हामीले हेरिरहेका छौँ यो सिमटा सिँचाइ योजना अहिले वर्षौँ भयो, अहिले यहीँ पनि करोडौँ रुपियाँको चुहावट भएर भ्रष्टाचार भएर अहिले यो अलपत्र परिराखेको अवस्थाहरू छ। यहाँ तपाईँका धेरै त्यस्ता खालका छन्। यहाँ सिँचाइ गर्नको लागि कृषि त भन्छौँ, तर कृषिको लागि चाहिने मुख्य कुरा प्रविधिको कुरा हो, मलको कुरा हो, त्यसमा सिँचाइको कुरा हो र एउटा ज्ञान र सिपको कुरा हो। यो कुराहरू भएन भने हुँदैन। त्यो कारण दाल चामल आइराखेको छ र हामी भन्दैछौँ हामी कृषि प्रधान देश हो भनेर। त्यो कारणले गर्दाखेरि यी खालका कुराहरूलाई सोच्न पर्छ भन्ने खालको कुरा र मिडियाको मार्फत मलाई लाग्छ प्रतिबोध एफएमले जुन कुराहरूको सुरुवात गरेको छ यो कुरालाई निरन्तर रूपले अभियान उठाउनुपर्छ। हाम्रा नेपालमा कुनै खालको योजना कार्यक्रमको बारेमा कमी छैन, कार्यक्रम योजनाहरू धेरै राम्रा हुन्छन्, तर त्यसको एउटा पाटो मात्र हो। त्यसको मुख्य पाटो भनेको कार्यान्वयनको पाटो, कार्यान्वयनलाई प्रभावकारी बनाउनुपर्छ। र यति भन्दै समाजमा भएको विभिन्न खालको एउटा श्रम गर्नेलाई सम्मान गर्ने सोचको मात्रै विकास गर्न सक्यौँ भने पनि चाहे जुनसुकै पेसामा लागेका व्यक्तिहरूलाई हामीले सम्मान गर्न सक्यौँ भने अनि मात्रै हाम्रो समाजको विकास हुन सक्छ र हामी आत्मनिर्भर बन्न सक्छौँ। र यति भन्दै खास गरेर कृषि प्रविधिलाई हामी एउटा उन्नत खालको बनाउँ र हामीसँग एउटा प्रकृतिले हामीलाई एउटा भूमि राम्रो दिएको छ, जमिन छ, जङ्गल छ, पानी छ, हरेक चिज छ, तर त्यसको सदुपयोग हुनु पर्यो, त्यसको सही तरिकाले परिचालन गर्नु पर्यो भन्दै यहाँ यो कार्यक्रमको लागि सफलताको लागि शुभकामना दिँदै विशेष गरेर हाम्रो प्रतियोगितामा भाग लिने र राष्ट्रिय स्तरका कलाकार साथीहरूले जुन प्रस्तुत गर्नुभयो ज्यादै प्रभावित बनाउनु भयो र खुसी भयो, यसको लागि उहाँलाई धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्गाउँछु। हस्त धन्यवाद।
कम्युनिस्ट पार्टी नेकपाका नगर अध्यक्ष चाहिँ म सम्पूर्ण राजनीतिक पार्टी र सरकारी संयन्त्रको तर्फबाट आफ्नो विचार राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विषय सन्दर्भ आज गीत प्रतियोगिता रहेको थियो। त्यसमा पनि अरू गीत जस्तै होइन, तीजको गीत अथवा अरू मेला महोत्सवमा हुने गीत प्रतियोगिताभन्दा यो भिन्नै छनक भएको प्रतियोगिता थियो। हामी कृषिमा आधारित भएका महिला, हामी कृषिमा आधारित भएर बसेका हामी नेपाली समाजका मान्छेहरू आज त्यसलाई नै मध्यनजर गरेर यो गीतको यो कार्यक्रमको आयोजना गरिएको थियो। हामी के चाहिरहेका छौँ भने र प्रदेश सरकारले के चाहिरहेको छ भने अब कृषिको माध्यमबाट नै सबै नेपालीहरूको समृद्ध हुन्छ र सुखी नेपाली समृद्ध नेपालको कल्पना गर्न सकिन्छ भनेर मलाई लाग्दछ। अब ती सन्देशमूलक गीतबाट कृषिलाई जनचेतनामूलक तरिकाबाट र कृषिलाई आधुनिकीकरण गरेर अनि कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर प्रदेश सरकारले जुन यो सोच बनायो र स्थानीय सरकारले साझेदारी गरेर र यहाँको प्रतिबोध एफएमले जुन सञ्चार माध्यमका दृष्टिकोणबाट सबै ठाउँमा दूर दराजमा रहेका सबै टेलिभिजन हेर्न नसक्ने, सबै पत्र पत्रिका पढ्न नसक्ने र रेडियो सुन्न सक्ने मान्छेहरूलाई यो जनचेतनाका आधारबाट यो गीत सुनेर कृषिमा लाग है भन्ने किसिमले यो कार्यक्रम राखिएको थियो। त्यस कारणले पनि म पार्टीको तर्फबाट प्रदेश सरकारलाई र यहाँको प्रतिबोध एफएमलाई हार्दिक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीहरूले के त्यसको उपलब्धि के हुन सक्छ भनेर तपाईँ हामीले यो गीत गायौँ, पुरस्कार ल्यायौँ, लग्यौँ र गयौँ भन्नुभन्दा पनि मलाई लागिरहेको छ प्रदेश सरकार मन्त्रालयले के सोच बनाएको छ भने यो राम्रो गीतहरूलाई अथवा यसलाई बजारको रूपमा हामी बजाउँछौँ, विज्ञापनको रूपमा कृषिलाई आधुनिकीकरण गरौँ र मेसिनहरूबाट यसलाई अगाडि बढाउँ, यस्ता यस्ता किसिमका विज्ञापनहरू गर्ने उद्देश्यले यो कार्यक्रम राखेको भन्ने मैले बुझेको छु। र यसलाई राम्रा गीतका माध्यमबाट, राम्रा यी टिप्सका आधारमा त्यो रेडियो, अन्यत्र रेडियो सबै ठाउँमा यसलाई प्रचारात्मक तरिकाले गइयो भने अनि त्यहाँबाट कृषिमा आधुनिकीकरण गरेर यसलाई अझ बढी उन्नत गर्न सकिन्छ भन्ने उद्देश्यले कृषि मन्त्रालय राखेको भन्ने कुरा अघि आरती पौडेल, माननीय मन्त्री आरती पौडेलले पनि राख्नुभएको थियो। तसर्थ अब छोराछोरी कृषिमा पढाउने होइन, छोराछोरीलाई इन्जिनियरै बनाउनुपर्छ, डाक्टरै बनाउनुपर्छ भन्ने जुन अभिभावकहरू हुनुहुन्छ र यहाँ आउनुभएका हाम्रा बहिनीहरू हुनुहुन्छ, नर्स नै पढ्नुपर्छ, फरेस्ट्री नै पढ्नुपर्छ र अरू विषय पढ्नुपर्छ भन्ने यदि दिमागमा छ भने त्यो दिमागबाट हटाउनुहोस्। अब तपाईँहरूले कृषि पढेर आफ्नै घर करेसाबारी र लिजमा जग्गा नहुने लिजमा लिएर पनि र सरकारको अनुदानबाट पनि त्यसलाई उन्नत कृषिबाट गएर आफ्नो जीविकोपार्जन गरेर आफ्ना बालबच्चा पढाएर आफ्नो भविष्य निर्माण गर्न सकिन्छ भन्ने कुरा अबको सरकारले पनि मान्यता राखेको छ भने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। तसर्थ यहाँ थुप्रै यहाँ स्थानीय सरकारका प्रमुख हुनुहुन्न। मलाई के भन्न मन लागिरहेको थियो भने पार्टीको प्रतिनिधिको हिसाबले यहाँ कोहलपुरमा शिक्षा हबका कुरा थुप्रै ल्याएका छन् नगरपालिकाले, कृषि हब, शिक्षा हब भन्ने कुरा उठाइरहनु भएको छ। तर मैले यहाँहरूको के ध्यान आकर्षण गर्न चाहन्छु भने यहाँ बौद्धिक सर्कलको एउटा व्यक्तित्व पनि हुनुहुन्छ र हामी राजनैतिक हिसाबले छेड्ने मान्छे पनि छौँ, निर्णायकतामा पुर्याउने मान्छे पनि छौँ। तसर्थ सबैको ध्यान केमा जाओस् भने यदि कृषिको हबको कुरा गरिन्छ भने अब बर्दुवा स्कुलमा कमर्स पढाउने होइन अथवा अन्य विषयहरू पढाइलाई त्यसलाई बिस्तारै बिस्तारै त्यसलाई परिमार्जन गरेर त्यसलाई सुरुदेखि नै कृषि विषयलाई नै प्राथमिकता दिएर जानुपर्छ भन्ने कुरा आजका मितिदेखि सबैले मनमा गरेर लाग्नुहोस् र भोलिका दिनमा त्यसलाई निर्णायकतामा पुर्याउनुपर्छ भन्ने मैले यहाँहरूका बिचमा राख्न चाहन्छु।
एकदम रिजल्टको नजिक छौँ। आजको कार्यक्रमका निर्णायक मण्डलका संयोजक कमल विके निर्मलज्यूलाई म नतिजा सुनाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
प्रतियोगिता सुन्दै जाँदा बुझ्दै जाँदा सदा सर्वदाको जस्तो आज पक्कै पनि थिएन। धेरै ठाउँमा जज बसियो, निर्णय लेख्दाखेरि अप्ठ्यारोको सामना पनि गरियो, तर हामी जहिले पनि के चाहन्छौँ भनेदेखि जे हो त्यही होस्, त्योभन्दा दायाँ बायाँ नहोस्। पहाडी भाषामा, नेपाली भाषामा गीतको प्रतियोगिता थियो, तर हाम्रो देश चार जात 36 वर्णको साझा फुलबारी हो। हामी एकतामा अनेकतामा एकता मन पराउँछौँ। यदा कदा कुनै किसिमको वैरभाव भएको खण्डमा पनि हामी त्यसलाई सद्भावका साथ त्यसलाई चाहिँ निराकरण गर्दछौँ। यी सबै कुरालाई मध्यनजर राख्दै आजको गीत प्रतियोगितामा पनि एउटा समुदायबाट एकजना प्रतियोगी आउनुभएको थियो, जसलाई थारू समुदाय भनिन्छ, भूमिपुत्र पनि भनिन्छ, आदिवासी पनि भनिन्छ। त्यत्रो आँट र भरोसाका साथ उहाँ चाहिँ गीत प्रतियोगितामा आउनुभएको हुँदा अलिकति समावेशी पनि गरेका छौँ। सान्त्वना पुरस्कारको रूपमा मैले अलिकति यहाँलाई हिन्ट्स दिइसकेको छु। हिन्ट्स दिँदाखेरि बुझिसक्नु भएको छ होला। अघि नै उहाँ थारू हाम्रो बिचमा थारू भाषाको लय र सुर तालमा गीत गाउन अग्रसरता देखाएर आउनुभएको थियो। उहाँलाई हामीले सान्त्वना पुरस्कारको रूपमा छनौट गरेका छौँ। उहाँले 255.5 अङ्क प्राप्त गरेर सान्त्वना पुरस्कार विजेता बन्नुभएको छ। त्यसै गरिकन तृतीय स्थानमा असाध्यै राम्रो तालमेलका साथ सुरतालका साथ गाउने भाइ बहिनीहरू तृतीय स्थान प्राप्त गर्नुभएको छ। एकचोटि जोरदार ताली बजेर उहाँलाई सम्मान गरिदिनु होला। उहाँहरूले पूर्णाङ्क 300मा 271.5 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरिकन अब प्रथम र द्वितीय को भयो होला भनेर पक्कै पनि कौतुकता जागेको हुनुपर्दछ। द्वितीय स्थानको लागि 276.5 अङ्क प्राप्त गरेर आजको बृहत कृषि गीत प्रतियोगिता 2076मा द्वितीय स्थान हासिल गर्न सफल समूहको नाम हो प्रगतिशील महिला समूह। हामीले सबै कुरालाई मध्यनजर राख्दाखेरि 281.5 अङ्क प्राप्त गरेर प्रथम स्थान ओगट्न सफल कलाकारहरूको समूह हो ग्रामीण महिला समूह। बधाई छ तपाईँहरूलाई, साह्रै मिठो साह्रै सुरतालमा गाउनुभयो।
प्रसाद विश्वकर्माज्यूलाई म पुरस्कार प्रदान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले सहभागी टिमलाई प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ। भाषाको गीत गाएर सान्त्वना हुनुभएको हाम्रो कलाकार दाजु अग्नुवा थारूज्यूलाई यहाँ सान्त्वना पुरस्कार लिइदिनका लागि म अगाडि निम्त्याउन चाहन्छु। साथै पुरस्कार प्रदान गरिदिनका लागि म दलित सेवा सङ्घ केन्द्रीय कार्यालयका अध्यक्ष ईश्वरी विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीले रु 2000 सान्त्वनाको नगद पुरस्कार रहेको छ। सफल भएको छ लक्ष्मी माध्यमिक विद्यालय बर्दवा र त्यस विद्यालयका प्रधानाध्यापकज्यूलाई पुरस्कार लिइदिन हुन म अनुरोध गर्न चाहन्छु। साथै तृतीय पुरस्कार रहेको छ रु 5000। सबैजनालाई ताली बजाइदिन हुन अनुरोध गर्न चाहन्छु। लिनको लागि म प्रगतिशील महिला समूहका दिदीबहिनीहरूलाई अगाडि निम्त्याउन चाहन्छु भने पुरस्कार प्रदान गरिदिन हुन पुनः ईश्वरी प्रसाद विश्वकर्माज्यूलाई नै म अनुरोध गर्न चाहन्छु।
पुरस्कार राशि रहेको छ 10,000। र सबैजनाले ताली बजाइदिनु होला। प्रगतिशील महिला समूहलाई र बधाई पनि। त्यसै गरी हामी अब प्रथम पुरस्कार प्रदान गर्दैछौँ। लिनको लागि म ग्रामीण महिला समूहका कलाकार साथीहरूलाई अगाडि निम्ताउन चाहन्छु र फेरि पनि पुरस्कार चाहिँ प्रदान हाम्रो ईश्वरी प्रसाद विश्वकर्माज्यूबाट नै हुने कुरा जानकारी गराउन चाहन्छु। र प्रथमको पुरस्कार राशि रहेको छ रु 15,000।
र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अनुरोध व्यक्त गर्न चाहिँ चाहन्छु। खास गरिकन हामीले यो पछिल्लो समयमा हामीले भन्छौँ नेपाल कृषि प्रधान देश हो, तर पनि हामीले कृषिमा कुनै पनि त्यस्तो खालको चाहिँ प्रगति, उपलब्धि र आफ्नो कुनै एउटा जीविकोपार्जनलाई मात्र चाहिँ सीमितमा राखेर चाहिँ गरिरहेको अवस्थाहरू चाहिँ छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी यसलाई एउटा जीवन निर्वाहमुखी कृषि मात्र होइन, यसलाई चाहिँ आधुनिक एउटा व्यावसायिक कृषिको रूपमा अगाडि बढाउनु पर्छ, एउटा उद्यमशील कृषिको रूपमा यसलाई अगाडि बढाउनु पर्दछ भन्ने एउटा उद्देश्यका साथ यसको चाहिँ सचेतना सबै तहमा चाहिँ पुर्याउने उद्देश्यका साथ आज यो कार्यक्रमको चाहिँ आयोजना गरेका चाहिँ थियौँ। र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँ उपस्थित सम्पूर्ण म यहाँ महिला समूहका दिदीबहिनीहरू लगायत सम्पूर्ण विद्यालयका चाहिँ शिक्षक भाइ बहिनीहरू लगायत सम्पूर्णलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। र हामीले यसलाई खास गरी यसलाई चाहिँ हार र जितको भन्दा पनि यो सन्देश प्रवाह गर्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका चाहिँ थियौँ। पक्कै पनि हामीलाई चाहिँ लागेको छ, हामीले त्यो आजको यो कार्यक्रमले यो सन्देश त्यो विद्यालयका भाइ बहिनीहरूसम्म चाहिँ पुर्याएको चाहिँ छ, त्यो तपाईँको चाहिँ महिला समूहमा काम गर्ने चाहिँ महिला समूहहरूसम्म पुर्याएको चाहिँ छ। र त्यसले चाहिँ यो आजको यसले सन्देश एउटा किसान कृषक गरिरहेका किसानहरू समक्ष यो सन्देश पुर्याउने गरेको चाहिँ छ भन्ने हामीले आशा अपेक्षा चाहिँ लिँदै आज यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको निम्ति हामीले एकदम आग्रह अनुरोध चाहिँ गऱ्यौँ। जसरी भए पनि चाहिँ हाम्रो कार्यक्रममा चाहिँ सहभागी भइदिनुपर्छ भन्ने हाम्रो आज प्रमुख अतिथिज्यूलाई चाहिँ हामीले आमन्त्रण गरेका चाहिँ थियौँ। उहाँले समय दिएर हामीलाई जुन यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण साथ सहयोग गर्नुभयो, यसको निम्ति चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो विशिष्ट अतिथि प्रदेश सांसद लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र यसै गरी हाम्रो दलित सेवा सङ्घका केन्द्रीय अध्यक्ष, हाम्रो गैर दलित के अरे दलित गैर सरकारी संस्था महासङ्घका केन्द्रीय पूर्व अध्यक्ष लगायतले हामीलाई समय दिएर यो कार्यक्रमलाई चाहिँ सफल बनाउन जुन अन्तिम समयसम्म बसेर हामीलाई चाहिँ सहयोग गर्नुभयो, यसको निम्ति म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो वाद्यवादनको टिममा चाहिँ हामीलाई एकदमै टेक्निकल कुरा हो, मलाई अत्यन्त चाहिँ अप्ठ्यारो लाग्थ्यो, तर यसलाई चाहिँ सहज बनाउनलाई जुन एउटा वाद्यवादन टिमले चाहिँ सहयोग गराएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्यो, म त्यो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी गणेश विष्ट भाइ र त्यो टिमलाई, यसै गरी हाम्रो नृत्य प्रस्तुत गर्ने हाम्रो निशा साई बहिनी लगायत अर्को बहिनीलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई यो निर्णायकको मात्रै जिम्मेवारी चाहिँ होइन, यो खास गरी आज चाहिँ उहाँले उद्घोषकको पनि चाहिँ जिम्मेवारी चाहिँ।
लिएर हाम्रो अत्यन्त आदरणीय दाजु हाम्रो कमल विकटे निर्मोही जुन यो कार्यक्रमलाई सफल बनाउनलाई अहम भूमिका चाहिँ निर्वाह गरिदिनु भयो होइन, यसको निम्ति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी निर्णायक मण्डलको टिम हाम्रो दयाराम सुनार सर र त्यसै गरिकन हाम्रो प्रमोद विश्वकर्मा चाहिँ ज्यू लगायत म उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद व्यक्त गर्न चाहिँ चाहन्छु। र आगामी दिनमा पनि हामी पक्कै पनि यस्तै किसिमको चाहिँ सहकार्य, सहयोग र समन्वयबाट नै हामी अगाडि चाहिँ बढ्नेछौँ भन्ने आशा विश्वास चाहिँ राख्दै आजको यो कार्यक्रममा चाहिँ एकदमै बिहानदेखि बेलुकासम्म चाहिँ खटेर यसलाई व्यवस्थापन गर्ने अहोरात्र खटेर चाहिँ हप्तौँ दिनसम्म चाहिँ लागेर यो कार्यक्रममा चाहिँ सहयोग पुर्याउने विशेष गरी हाम्रो चाहिँ संस्थाको उपाध्यक्ष Shiv Sunar sir, station manager हाम्रो हेमन्त विश्वकर्मा जसले आर्थिक रूपमा यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई चाहिँ सफल बनाउन मद्दत पुर्याउनु भयो। यसै गरिकन अन्य सदस्य हाम्रो के अरे रेडियोका अन्य सदस्यहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, हाम्रो देवीलाल सर, हाम्रो चाहिँ मानबहादुर सर, हाम्रो तुलसीजी लगायतमा सम्पूर्णलाई म धन्यवाद दिँदै विशेष गरिकन यो कर्मचारी साथीहरूले जुन किसिमको चाहिँ सहयोग गर्नुभएको चाहिँ छ, जसरी कार्यक्रमलाई चाहिँ सफल बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यसको निम्ति म उहाँहरूलाई चाहिँ सम्पूर्ण चाहिँ पदाधिकारी कर्मचारी साथीहरूलाई चाहिँ धन्यवाद दिँदै र आजको यस कार्यक्रममा प्राविधिक रूपमा जुन हाम्रो चाहिँ विनोद टेन्ट हाउस गर्न के अरे हलदारपुरले हामीलाई चाहिँ सहयोग गरेर यो कार्यक्रमलाई गर्नुभयो, उहाँको लागि म टेन्ट हाउसको प्रायोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले चाहिँ आजको यो हल हामीलाई चाहिँ कोलपुर शीत भण्डारले चाहिँ उपलब्ध गराएको, हामी चाहिँ निःशुल्कमा यो कार्यक्रम चाहिँ आज यो हलमा चाहिँ गरिरहेका चाहिँ छौँ र हामीलाई निःशुल्कमा चाहिँ उपलब्ध गराएर यो हल उपलब्ध गराएर चाहिँ सहयोग गर्ने शीत भण्डारको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै म आजको यस कार्यक्रम यही समापन भएको चाहिँ घोषणा गर्दछु। हस्, धन्यवाद।